के साह्रो हो अनि जस्ट स्लो मोसनमा भन्नुपर्दा नि टक्क डबका हान्नु सोलमारीतिर जाने हो कि क्या हो? के छ विचार तपाईँको? फेरि कपाल नुहाउँछु,
जुम्रा त पर्दैन त्यस्तो, नियमित भनेपछि पर्ने
बिन्दास हिसाबले तपाईँलाई नि बलेले थियो भने त एक झापड खाइसक्थेँ नि, अब तपाईँ भएर बाँच्नु पनि। सगरमाथाको ठ्याक्कै बिहानै उठेर यस्तो आङ तानेर हेर्दा सगरमाथाको टुप्पो ठ्याक्कै देखिने हो।
कहिले सगरमाथा चढ्ने प्रयास गर्नुभयो
होइन, त्यो हेर्दै डर मर्दछ, त्यो चाहिँ मैले आँटै गरिनँ।
कि भद्रगोल युनिट मिलेर अब मुभी बनाउँदै हुनुहुन्छ कि अब यो सिरियलले नपुगेर फेरि मुभीतिर?
म पनि भर्खरै तलबाट म चढ्ने कोसिस गर्दैछु। अब त्यो कतिखेर अक्सिजन राम्रै बोकेको छु, अक्सिजनले पुग्ला सायदै, खानेकुराहरू पनि बोकेको छु।
बेस क्याम्पभन्दा त धेरै माथि पुगिसक्यो।
मेरो योजना भनेको टुप्पैमा पुग्ने छ।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। यहाँलाई म तपाईँको उदास बिन्दासको साथी जीवी चिरोनी यानि कि चिरञ्जीवी सापकोटा आज पनि बिन्दास गफ गर्नुको लागि उपस्थित भइसकेको छु र आजको बिन्दास गफमा मैले एकजना हास्य कलाकारलाई कार्यक्रममा निम्ताएको छु। तपाईँले एकदमै रुचाउनु भएको कलाकार हुनुहुन्छ। टिभी स्क्रिनमा तपाईँले हप्तौँ जसो देख्दै आउनुभएको र युट्युबमा पनि तपाईँले सिरियल हेरिरहनु भएको छ। भद्रगोल सिरियल तपाईँले निकै रुचाउनु भएको सिरियल भद्रगोलको कक्रोच यानि कि हरि निरौला आज बिन्दास टिभीमा बिन्दास गफ गर्नुको लागि हुनुहुन्छ। हरिजी स्वागत छ यहाँलाई।
ल बिन्दास हिसाबमा धन्यवाद। ल तपाईँ
हामीले हरि भनौँ कि कक्रोच भनौँ के भन्दा ठिक हुन्छ?
होइन, जे भन्दा पनि हुन्छ। अब हरि मेरो न्वारानको नाम हो, कक्रोच पनि भद्रगोलको न्वारानमा निस्किया नाम हो। जे भन्दा पनि खुसी नै लाग्छ मलाई।
जस्तो तपाईँको नाम हरि न्वारानको नाम भनिहाल्नुभयो, पण्डितले न्वारानमा जुराउनु भएको नाम, कक्रोच चाहिँ कसले जुराउनु भएको, आफैले?
कक्रोच चाहिँ हाम्रो स्क्रिप्ट राइटर दुईजना, अर्जुन घिमिरे पाँडे अनि कुमार कटेल जिग्री, र म पनि भद्रगोलको असिस्टेन्ट स्क्रिप्ट राइटर हो र हामी तिनजना बसेर चाहिँ यो नामको न्वारान गरे हो।
जस्तो तपाईँको नाम अब हरि आफ्नो वास्तविक नाम हरेक ठाउँमा अब नागरिकतादेखि लिएर सर्टिफिकेटदेखि लिएर हरेक ठाउँमा चाहिँ हरि भन्दै राख्नु भएको, एक्कासी कक्रोच कक्रोच, अब अहिले तपाईँको ब्रान्ड नै कक्रोच बनिरहेको छ। बाटोमा हिँड्दा पनि मान्छेहरूले कक्रोच भनेर बोलाउनुहुन्छ होला। कहाँ हरि जस्तो नाम कहाँ कक्रोच हुँदाखेरि अलिकति आफैलाई अड लाग्ने त्यस्तो हुँदैन कहिले? सुरु सुरुमा भयो होला।
होइन, त्यस्तो पनि भएन। अब एउटा चाहिँ पात्रको नाम हो, त्यही पात्रले चिनिएर चाहिँ त्यही पात्रको नामले दर्शकहरूले बोलाउँदाखेरि खुसी लाग्छ, त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन।
माया कसको बढी लाग्ने भयो? अब कक्रोचकै बढी लाग्छ होला।
होइन, यसको पनि एकदमै माया लाग्छ, कक्रोच भन्ने नामको पनि एकदम माया लाग्छ। किनभने कलाकारिताको हिसाबमा यत्रो विगत 8-10 वर्षदेखि एउटा कलाकारिताको लागि सङ्घर्ष गरिराखेको मान्छे अहिलेको दिनमा एउटा नामले मान्छेहरूले मलाई चिन्दाखेरि यो नाम एकदमै मलाई प्यारो लाग्छ। यो साँच्चै भन्दा मलाई यो नाम नै एकदम प्यारो लाग्छ अहिलेलाई।
एकदमै। अहिले अब कक्रोचको रूपमा देश विदेशमा छुट्टै चर्चा परिचर्चा पनि छ तपाईँको। अहिले के छ अब काम कार्यहरू प्रोग्रामहरूको व्यस्तता? भद्रगोल त अहिले केही समयलाई ब्रेक भइरहेछ,
अहिले ब्रेक भइरहेछ सिरियल चाहिँ। अब प्रोग्रामहरू चाहिँ दसैँको टाइम पनि पऱ्यो यो, यसले गर्दाखेरि प्रोग्रामहरू त छ हौ, टन्नै छ। अब यो मेला महोत्सवहरू छ, अब दसैँ तिहारका विशेष कार्यक्रमहरू छन्। त्यसै गरी अब हाम्रो छिटै हाम्रो बाहिरतिर जापानतिर कोरियातिर पनि कुरा भइराखेको छ, त्यतातिर पनि प्रोग्रामहरू हुँदैछ, त्यस्तै छ।
व्यस्तता निकै बढिरहेको छ। अनि यो भद्रगोलको विषयमा पनि मलाई सोध्न मन लागिहाल्यो, के कति कारणले अहिले खास यो रोकिनुको कारण के हो? अब केही समाचारहरू त हामीले हेर्दै पनि आइरहेका छौँ, तपाईँकै मुखबाट हामी सुन्छौँ, के हो
यो चाहिँ अब म पनि एउटा भद्रगोलको एज अ कलाकार मात्रै हो र मलाई सम्पूर्ण हिसाबले मलाई यस विषयमा जानकारी हुँदैन, किनभने मिडिया हब छ, एजेन्सी अनि नेपाल टेलिभिजन छ र सिरियल कसरी ल्याउने कि नल्याउने भन्ने सम्पूर्ण अधिकार मिडिया हबमा हुन्छ। यसले गर्दाखेरि सिरियल कति कारणले रोकिएको हो र कहिले आउँछ भन्ने कुरा ठ्याक्कै मलाई पनि थाहा छैन साँच्चै भन्दाखेरि। तर मैले सुनेअनुसार अब छिटै त्यहाँ अलिकति समस्या भएको थियो, त्यो समस्या सल्टिसकेको छ र छिटै सबै सिरियलहरू भद्रगोल लगायत अरू हाँस्य सिरियलहरू चाहिँ छिटै प्रसारण हुन्छ भन्ने कुरा चाहिँ सुनेको छु। म पनि त्यसकै प्रतीक्षामा छु, आउला र खेलौँला भनेर। त्यही हो।
भनेपछि अहिले तपाईँ आफै समेत प्रतीक्षामा हुनुहुन्छ, झन् दर्शकहरू त प्रतीक्षामा रहने कुरा स्वाभाविक भइहाल्यो। हामी अरू कुराकानी पनि गर्छौँ। सुरुमा एउटा तपाईँको भद्रगोलभित्रकै कुनै डायलग आम दर्शकका लागि राख्न चाहन्छौँ, दर्शकले पनि सायद त्यही चाहिरहनु भएको छ, कुराकानी कम प्रस्तुति बढी।
के साह्रो हो अनि जस्ट स्लो मोसनमा भन्नुपर्दा नि टक्क डबका हान्नु सोलमारीतिर जाने हो कि क्या हो? के छ विचार तपाईँको?
अहिले त इन्टरभ्यू नै लियो होला,
सकेर जाउँला।
सकेर पनि गाह्रो छ। अनि अब म तपाईँको अलिकति फ्ल्यासब्याकतर्फ लाग्न चाहेँ। तपाईँ जिल्ला चाहिँ कुन, गृह जिल्ला?
म जन्मेको जिल्ला सोलुखुम्बु, म जन्मेको ठाउँ नेचा बतासे वडा नम्बर 2, सगरमाथाको ठ्याक्कै बिहानै उठेर यस्तो आङ तानेर हेर्दा सगरमाथाको टुप्पो ठ्याक्कै देखिने नि हो।
सगरमाथाको जिल्ला। कहिले सगरमाथा चढ्ने प्रयास गर्नुभयो?
होइन, त्यो हेर्दै डर मर्दछ, त्यो चाहिँ मैले आँटै गरिनँ। सगरमाथा चढिएला भन्ने चाहिँ लागेन, त्यो मलाई सोख पनि छैन। किनभने यस्तो पनि भयो, नजिकको तीर्थ हेला भन्ने टाइपको एउटा हुन्छ नि, त्यसले गर्दाखेरि अब आफ्नै त्यहीँनिर छ भनेर अलिकति त्यो भ्यालु कम मलाई मेरो लागि चाहिँ के त्यहाँ चढ्नुपर्छ, ओहो यहाँ चढ्न पाएँ भन्थ्यो भन्ने हुन्थ्यो भन्ने त्यस्तो कहिले पनि लागेन कि।
बरु किलिमन्जरतिर जाने मन होला, अर्को अरू पहाडतिर विश्वका नजिकको तीर्थ हेला भनेपछि।
त्यस्तो पनि छैन। अब कि त त्यो सोच्थ्यो भने हिमाल अहिलेसम्म यतिवटा हिमाल चढेर रेकर्ड राखे फलानुले भन्ने खालका न्युजहरू आउँथ्यो होला। मेरो अब इच्छा चाहना नै सानैदेखिको कलाकारिता गर्ने भन्ने थियो, यतैतिर बढी जोड दियो, हिमालतिर त्यति साह्रो जोड भएन।
सोलुखुम्बुको एउटा ठिटो अहिले यो ठाउँसम्म आइसक्नु भएको छ, यो एउटा स्तरसम्म बनाइसक्नु भएको छ। हिमाल चढे सरह छैन र?
होइन, हिमाल चढ्नु जत्तिकै अप्ठ्यारो हो नि यो पनि। हिमाल चढ्दाखेरि पनि अब त्यो खन्ने डोरी सोरी बोकेर यत्र यत्र भारी बोकेर कति दिनलाई खानेकुरा बोकेर अक्सिजन बोकेर कति दिनको लागि हिँड्नुपर्छ, कति गाह्रो हुन्छ त्यो चिज गर्नलाई। त्यत्तिकै अप्ठ्यारो चिज हो। कलाकारिता गर्नु भनेको पनि हिमाल चढ्ने जत्तिकै हो। र एउटा हिमाल छ, त्यहाँ सयौँ मान्छेहरू हजारौँ मान्छेहरू त चढ्नलाई तयार छन्, कोही तलै छन्, कोही अलिकति बिचमा पुगेका छन्, कोही टुप्पैमा पुगिसके, कोही टुप्पामा पुगेर झर्दैछन् भनेको एउटा हिमालै हो, उस्तै उस्तै हो।
सेम टु सेम उस्तै उस्तै
र मलाई कलाकारिताको हिसाब हिमाल चढ्नलाई मैले पनि धेरै सङ्घर्षहरू गरेँ र म पनि भर्खरै तलबाट म चढ्ने कोसिस गर्दैछु। अब त्यो कतिखेर अक्सिजन राम्रै बोकेको छु, अक्सिजनले पुग्ला सायदै, खानेकुराहरू पनि बोकेको छु।
बेस क्याम्पभन्दा त धेरै माथि पुगिसक्नु।
मेरो योजना भनेको टुप्पैमा पुग्ने छ। अब लकले पनि साथ दिन्छ कतिपय कुरा, हिम पहिरोहरू खसेन भनेदेखि होइन, साथीले खुट्टा तान्दैन भनेदेखि पुगिएला, अवश्य पनि पुगिएला।
नेपाली कलाकारितामा अक्सिजनको अलि अभाव भयो अहिले?
होइन, त्यस्तो पनि छैन। अक्सिजन आफूलाई कति चाहिन्छ भन्ने कुरा आफैमा डिपेन्ड हुन्छ। र मैले यति अक्सिजन मैले चाहिँ रिजर्भ गरेँ भने, बोकेर हिँडेँ भने म यो ठाउँमा पुग्छु भनेर आफूले क्यालकुलेसन गर्नुपर्छ। अक्सिजन भन्नुको अर्थ के हुन्छ भने कलाकारितामा क्रिएसन भन्ने हुन्छ एउटा, अर्को आफैमा अभिनय गर्न सक्ने खुबी हुन्छ भनेको यो मेरो कलाकारिताभित्र पऱ्यो। कलाकार भनेको सबै नाच्ने पनि कलाकार हो, गाउने पनि कलाकार हो, सबैजना कलाकार हो। र जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको अक्सिजन भनेकै आफ्नो क्रिएटिभिटी हो, आफ्नो दिमाग हो। जोसँग अलिकति बढी दिमाग छ त्यो अलिकति अगाडि नै बढ्छ, त्यो चाहिँ ध्रुव सत्य हो।
एकदमै।
र म पनि एउटा गरिराखेको छु। अब अहिलेसम्म दिमागले भ्याएसम्म यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर लागि परेको छु। सकेसम्म जहिले पनि पोजिटिभ सोच्छु र कलाकारिताको हिसाबमा नै अगाडि बढ्दै जाने भन्ने मेरो प्लानिङ छ। यस मानेमा अक्सिजन राम्रै छ मेरो।
र यो भद्रगोलभित्र हामीले जति पनि आर्टिस्ट हेर्छौँ अलिकति यङ टाइपका आर्टिस्टहरू बेसी हुनुहुन्छ। यो जस निर्माण गर्ने क्रममा पनि सुरुवातमा पनि यङकै जमातले निर्माण गर्यो। त्यो टिम कसरी मिल्ने काम भएको थियो, कसरी चाहिँ संयोग जुर्यो? तपाईँ भेट्ने, त्यसपछि जिग्रीजी भेट्ने, त्यसपछि पाँडेजीको सबैको संयोग कसरी मिलेको थियो? यो
यसको चाहिँ अब कहानी अलिकति लामै छ, मैले सर्टकटमा भन्छु होइन। भद्रगोलभन्दा अगाडि एउटा सिस्नो पानी झ्याम्मे भन्ने सिरियल आउँथ्यो। त्यो सिरियल एनटिभी प्लसमा थियो सबैभन्दा सुरुमा। एनटिभी प्लस पछाडि एनटिभीमा सिफ्ट भएको थियो र एनटिभीमा 18 भागसम्म चल्यो त्यो सिरियल चाहिँ। जुन सिरियल चाहिँ हाम्रो अर्जुन घिमिरे पाँडेले निर्माण गर्नुभएको थियो, निर्माण निर्देशन उहाँले गर्नुहुन्थ्यो, लेखन पनि गर्नुहुन्थ्यो। र पछि कुमार कटेल र मेरो पहिलादेखि नै चिनजान थियो, ऊ र हामी अलिकति नाताभित्र पनि पर्छौँ। पछि कुमार र अर्जुन दाईको भेट भएपछि चाहिँ सिरियल मिलेर गरौँ, सिस्नो पानीलाई नै कन्टिन्यू गरौँ, मिलेर गरौँ, हामी पनि काम गर्ने इच्छा भएको मान्छे हो भनेर चाहिँ एउटा प्रस्ताव राख्दाखेरि अनि अर्जुन दाईले ल ठिक छ मिलेर काम गरौँ भनेपछि कुमार कटेल र अर्जुन घिमिरेले लेखन निर्देशन गर्ने गरी सिस्नो पानी झ्याम्मेमा मर्च भएर चाहिँ काम सुरु भयो। त्यो काम चाहिँ सिस्नो पानीको 8 भाग, 7 कि 8 भागदेखि सुरु भएको, 18 भागमा पुगेपछि बन्द भयो। मैले पनि खेलेँ 4 भाग, कक्रोच भन्ने चाहिँ त्यहाँबाट स्टार्ट भएको क्यारेक्टर हो।
त्यही थियो, त्यो पात्र त्यही थियो,
सिस्नो पानी झ्याम्मैमै थियो कक्रोच भन्ने पात्र, त्यहाँबाट इन्ट्री गरे हो। जिग्री पनि त्यहाँ इन्ट्री गरे हो, पाँडे पनि त्यहीँदेखि बेस बनायो हो। त्यतिखेर सुषमा कार्की हुनुहुन्थ्यो अनि धतुरे भन्ने हुनुहुन्थ्यो। त्यसरी सिस्नो पानी झ्याम्मै एउटा अहिलेको भद्रगोलको रूप ल्याएको थियो।
त्यो कन्सेप्ट चाहिँ त्यताबाट परिमार्जित हुँदै आयो।
त्यसरी परिमार्जित हुँदै त्यहाँनिर भयो। तर बाइचान्स पछि सिरियलै बन्द भइदियो सिस्नो पानी झ्याम्मै त। अनि फेरि पनि अब किनभने त्यो क्यारेक्टरहरू बिकिसकेको थियो एक हिसाबको, जिग्री पाँडे धतुरे भन्ने भइसकेको थियो सबैलाई।
अनि भद्रगोल भन्ने नाम राखेर फेरि हामीले तिनै क्यारेक्टरहरू राखेर एउटा डमी खिच्यौँ। अनि फेरि पछि भद्रगोल पास भयो र यसरी नै भद्रगोलको रूप लियो। भनेको यसको बेस भनेको सिस्नो पानी हो। र यसमा मैले अलिकति छुट्याएको छु, यसमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ कि जस्तो भद्रगोल सिरियल ल्याउनमा चाहिँ हाम्रो निर्माता सुभाष कार्की बेलासे हुनुहुन्छ र हाम्रो डाइरेक्टर शङ्कर आचार्य वरिष्ठ हुनुहुन्छ। उहाँहरूको विशेष भूमिका छ भद्रगोल सिरियल आउनुमा र उहाँहरूलाई चाहिँ भनौँ न उहाँहरूको चाहिँ यसमा चाहिँ एकदमै ठुलो लगानी र एकदमै ठुलो बौद्धिक लगानी र चाहिँ आफ्नो जसरी सकिन्छ त्यसरी लगानी गरेर चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ र यसको श्रेय पनि म उहाँहरूलाई दिन चाहन्छु।
र सिस्नो पानीदेखि आएको क्यारेक्टर भद्रगोलसम्म आइपुग्यो कक्रोच। अब यो कक्रोचमै अब गरिराख्ने खालको सोच बनाउनु भएको छ कि अब केही परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ?
होइन, अब दर्शकहरूले रुचाउँदासम्म गर्ने हो। जब दर्शकले रुचाउन छोड्नुभयो, आफैलाई पनि अलिकति मोनोटोनस हुन थाल्यो, त्यस्तो लाग्न थाल्यो भने भूमिका परिवर्तन गर्नै पर्छ।
तर अहिले त्यो सोच छैन, अहिले तत्काल
अब अहिले तत्कालै चाहिँ अब भद्रगोललाई एक हिसाबले मन पराइदिइराख्नु भएको छ। जिग्री पाँडे, बले, कक्रोच, वरिष्ठ, बेलासे, सितेबा, खुबीका बाउ, रक्षा, जयन्ते भनेपछि एक खालको एउटा माहौल छ। अनि यसले गर्दा अहिले तत्कालै कक्रोचलाई नै पुरै चेन्ज गर्नुपर्छ, जिग्रीलाई नै चेन्ज गर्नुपर्छ भन्ने चाहिँ अहिले नै चाहिँ छैन। तर भोलिको दिनमा चाहिँ फेरि यही चिज टिकिरहन्छ, यही चिज देखाइरहँदाखेरि यही चिज मन पराइदिइराख्नुहुन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ भोलिको दिनमा चाहिँ अलिकति यसलाई केही मोडिफाई गर्दै लानुपर्छ त्यो चाहिँ।
सँगै यो तपाईँको यो 1.5 लाख कपाल पनि यसको पनि छुट्टै एउटा पहिचान बनेको छ कक्रोचमा। यो यस्तो बनाउनु पर्छ भनेर पछि बन्यो कि यो पहिलेदेखि नै तपाईँ आफै यस्तै हिँड्नुहुन्थ्यो सिरियल अगावै?
होइन, यो कपाल चाहिँ सिरियलमा गर्नुभन्दा अगाडि नै मेरो अलिकति यो कर्ली टाइपको साई बाबाको जस्तो थियो मेरो टाउको होइन, यत्रो ठुलो यत्रो ठुलो थियो। अनि मैले कपाल चाहिँ कोर्दिनँ थिएँ क्या। मेरो बच्चैदेखिको बानी के भन्दाखेरि कपाल कहिले पनि मैले कोरिनँ। बच्चा बच्चामा पहिला पहिला कोरियो होला, जब म अलिकति जान्ने भएर आएँ त्यतिखेरदेखि मैले टाउकोमा काइँयोले कपाल कोरेको छैन क्या। अनि त्यो कर्ली कपाल अनि नकोरेपछि चाहिँ त्यो त्यत्तिकै त्यत्तिकै त्यो अब जोडिन थाल्यो होला नि त। जोडिँदा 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 1.5 लाख हुन थाल्यो आफै। त्यतिखेर मैले सिरियलै गरेको थिइनँ। घरमा टर्चर दिन थाल्नुभयो, होइन यो त अब जोगी भएर निस्किने भयो कि यो अब हजुरबा चाहिँ झाँक्री नै हुँदो रहेछ कि हाम्रो, यो हजुरबातिरै जाने भयो, अब यसलाई ढ्याङ्ग्रो स्याङ्ग्रो खोजेर कता के गर्ने हो भन्नेतिर गएँ घरमा, कि यो तेरो कपाल काटिहाल भन्ने कुरा भयो।
ए
मलाई चाहिँ के लागेको थियो भने सिरियल आउँछ, हाम्रो सिरियल आउँछ, त्यसमा मैले गर्दाखेरि एउटा कपाल पनि एउटा मेरो पहिचान हुनसक्छ। यो कपाल मैले मास्नु हुँदैन, किनभने 1.5 लाख कपाल त एकदम मिहिनेत गरेर खर्च गरेर बनाउँछ क्या मान्छेहरूले, मेरो आफै बनिरहेछ भने म किन काट्ने होइन, मेरो यो पहिचान हुनसक्छ भन्ने मलाई भित्री मनदेखि एउटा जागिसकेको थियो। त्यही भएर यसको काम छ, सिरियल आउँदैछ, सिरियलमा मैले गरेपछि एउटा मेरो सिरियलको क्यारेक्टरको एउटा चाहिँ यो हो क्या, पहिचान हो क्या, तपाईँ त्यतिखेर थाहा हुन्छ क्या तपाईँहरूलाई भनेर मैले घरमा कन्भिन्स गरेँ।
पहिले
पहिले त्योभन्दा पहिले पछि सिरियल पनि आयो, आएपछि पनि कपालको विषयले अलिकति पहिल्यैदेखि चर्चा लियो होइन, तपाईँको कपाल चाहिँ किन यस्तो उस्तो मान्छेहरूको सोध्न थाले मान्छेहरूले। अनि घरमा भने देख्नु पनि अहिले अलिकति चर्चा सुन्नु भएको छ त्यहाँ कतै कतै कक्रोच भन्ने त तपाईँको छोरोको भनेपछि अँ सुनेको छु, ठिक छ ठिक छ ल भन्नेतिर गएँ होइन।
यही कपाल
पछि चाहिँ घरमा पनि अनि कपाल चाहिँ मैले बनाएको होइन कहीँ गएर, यो आफै बन्यो यो कपाल, आफै यस्तो भयो, कसरी भयो किन भयो मलाई थाहा छैन। म नुहाउँछु पनि कपाल, मजाले नुहाउँछु, म 2 दिनमा एकचोटि कपाल नुहाउँछु।
जुम्रा त पर्दैन त्यस्तो,
फेरि बिन्दास हिसाबले तपाईँलाई नि बलेले थियो भने त एक झापड खाइसक्थेँ नि, अब तपाईँ भएर बाँच्नु पनि परेको छैन।
नियमित भएपछि पर्ने कपाल छैन।
जुम्रे पऱ्यो भने त सिद्धि गयो नि हो, तालो नि बनाउनु
होइन, कपाल त यस्तो हो, अब सामान्य कपालमा पनि त जुम्रा त पर्छ नि,
होइन, केयर गरेन भने त पर्ला पनि नि, किनभने यो यस्तो छ होइन, पर्ला पनि, तर म नुहाउँछु।
तर झट्ट मान्छेहरूको अनुमान चाहिँ भित्र त टन्नै जुम्रा छ होला भन्ने खालको।
होइन हुन्छ मान्छेहरूको त गाउँ गाउँमा जाँदाखेरि त्यो मेला महोत्सवमा जाँदाखेरि जब स्टेजमा जाँदाखेरि एउटा सानले ए कक्रोच आयो बले आयो भनेपछि पुरा हात हल्लाउँदै हल्लाउँदै हिँडिरहेको हुन्छ। एउटा आमाले अस्ति सोध्नुभयो, बाबु टाउकोमा जुम्रा चाहिँ कति छ बाबु तिम्रो भन्दा त्यत्रो भिडभाडमा कि सबै मान्छे हाँस्यो कि होइन। हुन्छ नि मान्छेलाई लाग्छ नि त जुम्रा सुम्रा होला, अब हेर्दै यस्तो गजाङ गुजुङ छ भन्ने हुन्छ नि त, तर केयर गर्नुपर्छ।
कपाल आमा बुवाले कपाल अलिकति लामो हुने बित्तिकै जुम्रा पर्छ भनेर काट्न पठाउने हो भने त्यस्तो चाहिँ पर्ने भयो। र यो कपालको कारणले पनि एउटा छुट्टै इमेज बनाउन तपाईँलाई साथ पनि मिल्यो। र म भद्रगोलभित्रको तपाईँको जुन एउटा क्यारेक्टर छ, अलिकति अब विभिन्न कुराहरूमा फटागिरी गर्ने, कहिले राम्रै कुराहरू पनि प्रेजेन्ट भएका हुन्छन्, त्यस्तो फटागिरी रियल लाइफमा कतिको भयो, अझ खास गरेर सोलुखुम्बुमै छँदाखेरि?
यस्तो चाहिँ भएन मेरो लाइफमा चाहिँ।
सोझै मान्छे हो,
म चाहिँ बाहिरी जीवनमा चाहिँ म सोझो मान्छे हो, बच्चादेखि नै म सोझो हो। मलाई त्यो यताउता गर्नलाई म बच्चा बेलामा पनि त मान्छेहरूले हामी यस्तो गरिन्थ्यो, काँक्रा चोर्न हिँडिन्थ्यो, उता गरिन्थ्यो, कुखुरा चोरिन्थ्यो भनेर सुनाउँछ मान्छेहरूले। मैले चाहिँ त्यस्तो चाहिँ कहिले पनि गरिनँ। मेरो त्यस्तो साथीहरू पनि भएन, सबै राम्रा साथीहरू थिए, पढ्ने खालका साथीहरू थिए। ती पढ्नेहरूको बिचमा म बरु अलिकति नपढ्ने थिएँ, तर पनि म व्यवहारिक हिसाबमा म सोझो थिएँ। घरमा पनि म सोझै मान्छे हो। मैले त्यस्तो नराम्रो काम त्यस्तो गरेको छैन, मलाई गर्न नै मन लाग्दैन त्यस्तो।
अहिले पनि सोझै हुनुहुन्छ, कपाल मात्रै अलिकति बाङ्गो हो।
सोझै छु। सोझो भन्नाले पुरै अब हुन्छ नि, पुरै एक कोरो पनि होइन। अब दिमाग लाउनु ठाउँ पर्ने ठाउँमा, अब काहीँ कतै केही गर्नुपर्ने ठाउँमा त गरि नै हालिन्छ, त्यो मानवीय स्वभावै हो। तर जानी जानी गर्ने नराम्रा कामहरू, नियतवश गर्ने नराम्रा कामहरू चाहिँ गरेको छैन अहिलेसम्म।
एकदमै। सँगसँगै अहिले हामीले पछिल्लो समय अर्को खबर पनि प्राप्त गरेका छौँ कि भद्रगोल युनिट मिलेर अब मुभी बनाउँदै हुनुहुन्छ, कि अब यो सिरियलले नपुगेर फेरि मुभीतिर?
यो चाहिँ अब फिल्म गर्ने भनेर ठ्याक्कै औपचारिक रूपमा घोषणा भएको छैन काहीँ कतै, तर एक हिसाबको भद्रगोल टिमले पनि एउटा चाहिँ राम्रो खालको एउटा फिल्म दिउँ, किनभने यो क्रेज भएको बेलामा राम्रै हुन्छ भन्ने हिसाबमा एउटा खालको सोच बनाएको छ र हामी एक हिसाबको तयारीमा पनि छौँ फिल्मको चाहिँ। र यो कुरा फिल्मको बारेमा चाहिँ अब मैले सबै कुरा भन्न अलिकति मिल्दैन। हाम्रो टिमको अब सिनियर अब अर्जुन दाई, कुमार, अब शङ्कर दाई, सुभाष सर सबैजना हुनुहुन्छ, उहाँहरूले औपचारिक रूपमा घोषणा गर्नुहुन्छ केही दिन पछाडि।
अहिलेसम्म त्यस्तो निर्देशक को रहने के हुने अहिलेसम्म
त्यस्तो अहिलेसम्म केही पनि छैन। फिल्म गर्नुपर्छ, मुभीको स्कोप पनि राम्रो छ, नेपाली कमेडी मुभीको स्कोप राम्रो छ नेपालमा, किनभने त्यो स्कोप बनाइदिने पनि हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, जुन अग्रज दाईहरूले फिल्म गर्नुभयो। अहिले भर्खरै पनि छक्का पन्जाले एकदमै राम्रो चाहिँ मार्केट लिएको छ। यसले गर्दाखेरि हामीलाई पनि सजिलो भएको छ, कमेडी फिल्म चल्छ भन्ने हामीलाई पनि एउटा चाहिँ हौसला बढेको छ। हामी पनि जति सक्दो राम्रो फिल्म दिनुपर्छ भनेर लागेका छौँ।
अहिले दर्शकको डिमान्ड पनि कमेडी नै छ भन्ने कुराको प्रमाणित पनि अब अहिले चलिरहेका फिल्मले पनि गरिरहेको छ, त्यही धारमा अगाडि पनि जाँदै हुनुहुन्छ। यो सँगसँगै भद्रगोल अब अहिले बन्द भएको अवस्था छ, कहिले स्टार्ट हुने एउटा फिक्स कुरा पनि आइसकेको नभइरहेको अवस्थामा यसको विकल्प पनि हो फिल्म बनाउनुतिर लाग्नु भएको?
अब त्यो पनि हो एउटा कुरा, किनभने त्यत्तिकै खाली बस्नुभन्दा त सिरियल त हाम्रो हुँदै हो, सिरियल त आउँछ नै, सिरियल बन्द भएको होइन, त्यहाँ कुरा मिलिसकेको छ भनिसक्नु भएको छ। सिरियल कन्टिन्यू भएपछि सिरियल त हाम्रो आफ्नो आफ्नो हिसाबले काम भइ नै रहेको छ सिरियलमा। त्यसको अलावा सिरियल बाहेक र हाम्रा स्टेजका कार्यक्रमहरू बाहेक खाली टाइममा चाहिँ हामी मुभीकोतिर पनि गरौँ, त्यतातिर पनि तयारी गर्दै गरौँ भनेर लागेको। अहिले त अब हामी एक हिसाबले अब सिरियलको पनि सुटिङ गर्नु परेको छैन, त्यतातिर दिमाग लाउनु परेको छैन, हाम्रा प्रोग्रामहरू बाहेक हामी खाली नै हुन्छौँ। यो बिचमा चाहिँ अहिले हामी स्टोरीको काम चाहिँ गरिहाल्यौँ भनेर हामी एक हिसाबले स्टोरीको तयारीको लागि चाहिँ हामी लागेका छौँ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदै आम दर्शकका लागि तपाईँ के भन्न चाहनुहुन्छ, त्यो भन्ने कुरा चाहिँ कक्रोचकै क्यारेक्टरमा सम्पूर्ण दर्शकलाई आफ्नो सन्देश दिन सक्नुहुन्छ?
के साह्रो हो अनि जस्ट स्लो मोसनमा भन्नुपर्दा नि बिन्दास टिभी होइन हाम्रो, बिन्दास टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट पुरासँगले चाहिँ नमस्कार। सबैभन्दा सुरुमा जसरी चाहिँ भद्रगोललाई मन पराइदिनु भएको छ, भद्रगोलका क्यारेक्टरहरूलाई मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्छ। हामी पनि तपाईँहरूलाई चाहिँ सकेसम्म राम्रो चिज दिने, सकेसम्म धेरै चाहिँ हँसाउने हाँसे खुराकहरू दिने प्रयत्न गर्छौँ। तपाईँहरूको साथ र सपोर्ट जहिले पनि चाहन्छौँ हामी, यही भन्न चाहन्छु। अरू त खासै त्यस्तो भन्नुपर्ने कुराहरू केही छैन।
हस्, thank you so much.
हस्, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।